जय मसीह।
जय मसीह सबैजनालाई।
Good morning and good afternoon.
जय मसीह। भिनाजु र आमाहरूकोमा जानु भएको छ? जय मसीह।
जय मसीह सबैजनालाई।
हुन्छ, आजको बेलुकीको यो हाम्रो डिभोसनलाई हामी समय भएको छ, हामी सुरु गर्नेछौँ। यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण प्रभुको जनहरूमा न्यानो अभिवादन, साथै जय मसीह। आजको हामी एउटा भजन गाउँदै प्रभुको चरणमा जानेछौँ। पहिला हामी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वश्रेष्ठ परमेश्वर बुवा, हामी तपाईँको चरणमा आएको छौँ। जस्तो थियौँ त्यस्तै आएको छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद। विशेष गरेर दिनभरि सम्हाल्नुभयो बुवा, बिहानदेखिको लिएर यो घडी यो समयसम्म तपाईँ परमेश्वर हामीसँग हुनुभयो। सबैलाई आफ्नो आफ्नो कामको गन्तव्यमा यातायातमा सुरक्षा दिएर फेरि पनि आफ्नो आफ्नो घर परिवारमा ल्याउनु भएको छ। विशेष तपाईँ परमेश्वरलाई महिमा भएको होस्। हे पिता परमेश्वर, दिनभरि हरेक कुराहरूमा प्रभुको अनुग्रहको लागि धन्यवाद। समय फेरि पनि हामीलाई यो साँझ पख तपाईँ परमेश्वरले तपाईँको नजिक जानका लागि प्रभु, अनि तपाईँसँग हाम्रो असल सम्बन्ध गाँस्नका लागि यो समयहरू तपाईँले हामीलाई जुटाइदिनु भएको छ। विशेष गरेर तपाईँ परमेश्वरलाई महिमा भएको होस्। जुम मार्फत भएर हामी डिभोसन गर्न लागेको छौँ। हे पिता, हामी जतिजना जुड्दछौँ, हामी सबैको साथमा तपाईँको अनुग्रह रहेको होस्। अनि आजको सम्पूर्ण प्रभु लिड गर्न अनि आज जे गर्छौँ प्रभु तपाईँकै महिमा भएको होस् भनी प्रार्थना गर्दछौँ। पिता परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद टक्र्याउँछौँ हामी प्रभु। अनि भजन गाउन लागेको छौँ। तपाईँ परमेश्वर भइकन हामीलाई सहायता दिनुभएको होस्। आजको डिभोसनलाई सुरु आखिरी प्रभु तपाईँमा हामी अगुवाई माग्छौँ, सहायता गुहार माग्दछौँ। हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, हाम्रो सामर्थ्यले होइन, हे परमेश्वर, तपाईँको आत्माद्वारा हामीलाई अगुवाई गर्नुभएको होस्। तपाईँको इच्छा अनुसारको प्रभु साँच्ची नै तपाईँलाई महिमा चढाउन सकौँ भनी प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु। वृद्ध बालक जे जति हामी भेला हुन्छौँ तपाईँकै महिमाको निम्ति। हे परमेश्वर, तपाईँको वचनले भने मुताबिक जहाँ मेरो नाउँमा दुई कि तीन हुन्छ, म तिमीहरूको बिचमा हुनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यो वचनलाई याद गर्दै प्रभु तपाईँको उपस्थितिमा रहन साथ दिनुभएको होस्। धन्यवाद, महिमा तपाईँलाई। प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी भजन गाउनेछौँ। 379लाई गाउन लागेको छु। भजन तोडफोड गरी जोड्नुहोस् फेरि भन्ने भजन गाउनेछौँ ल। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट संयम जिउनु, सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमा जीवन जिएर कति तपाईँलाई रुवाए, स्वार्थमै जीवन जिएर कति तपाईँलाई रुवाए। तपाईँको आज्ञा तोडेर मैले धेर कडा उमारे, ती कडाबाट एक मुकुट बनाई प्रभुलाई पठाए। पाप गर्दैन बार क्रुसमा चढाए, तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण हो। जिउन चाहन्न हरेकको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्न हरेकको जीवन ख्रीष्ट रहित भएर। जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु, हर पूर्ण जीवन तपाईँलाई अर्पण छु। मेरो सट्टामा येशू जिउनुहोस्, यो विनय बिसाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण हो। सृष्टि अघिको इच्छा तपाईँको, हे प्रभु, पूर्ण हो। हुन्छ, असल तरिकाले मैले गाउन सकेँ। हामी सबैले गाएका छौँ। प्रभुलाई महिमा भएको होस्। सरी, हामी अर्को पनि गाउनेछौँ ल, अनि प्रशंसामा जानेछौँ। हामी उचालौँ महिमित थुमालाई भन्ने 545लाई गाउनेछौँ। हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा साथ हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हालेलुया। हामी शारीरिक आँखालाई बन्द गर्नेछौँ अनि प्रभुलाई प्रशंसा गर्नेछौँ। हालेलुया। सर्वश्रेष्ठ परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरलाई महिमा भएको होस्, तपाईँ परमेश्वरलाई प्रशंसा भएको होस्। साँच्ची नै प्रभु, तपाईँ हाम्रो हरेक स्तुति प्रशंसामा तपाईँ उचालिनुहुने परमेश्वर। तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँको नाउँको प्रशंसा गर्दछौँ, तपाईँको नाउँको जय जयकार गर्दछौँ। हे परमेश्वर, तपाईँ साँच्ची नै महान परमेश्वर, तपाईँ भययोग्य परमेश्वरलाई धन्यवाद। तपाईँ विश्वासयोग्य परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई आराधना भएको होस्। हालेलुया। ओ प्रभु, सारा सृष्टिका मालिक परमेश्वर, तपाईँ सबै देवहरूभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँ जस्तो कोही पनि छैन भनेर तपाईँको वचनले हामीलाई सिकाउँदछ। हे परमेश्वर, तपाईँ बाहेक कोही पनि छैन, तपाईँ मात्र एकमात्र जिउँदो परमेश्वर हुनुहुन्छ भनेर हामीलाई तपाईँको वचनले सिकाउँदछ। प्रभु, तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ भनेर हामी दाबी गर्दछौँ। हालेलुया। सर्वश्रेष्ठ परमेश्वरलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु। तपाईँलाई उचाल्दछौँ प्रभु, तपाईँलाई महिमा दिँदछौँ, तपाईँलाई आराधना गर्दछौँ, तपाईँको नजिक जाँदछौँ प्रभु, अनि तपाईँको पाउदानमा रहेर प्रभु तपाईँलाई आराधना चढाउँदछौँ। हालेलुया, हालेलुया। प्रभु, तपाईँ येशूलाई धन्यवाद। तपाईँ परमेश्वरलाई महिमा भएको होस्, तपाईँ परमेश्वरलाई प्रशंसा भएको होस्। Thank you, Jesus. Hallelujah. प्रभु, तपाईँ साँच्ची नै सामर्थिलो परमेश्वर। ओ प्रभु, तपाईँ दयाको सागर प्रभुलाई धन्यवाद चढाउँछौँ। प्रभु, तपाईँ दयाको खातिर संसारमा आउनुभयो अनि साँच्ची नै प्रभु हामीलाई तपाईँले चुन्नुभयो अनि आफ्नो सन्तान बनाउनु भएको छ। अनि प्रभु, हामी तपाईँलाई उचाल्दछौँ। तपाईँले हामीलाई आफ्नो महिमाको निम्ति चुन्नुभयो। तपाईँले हामीलाई साँच्ची नै प्रभु तपाईँको आराधना गर्नका लागि, तपाईँलाई पछ्याउनका लागि तपाईँले हामीलाई खोजी निकाल्नु भएको छ। त्यसै कारण प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुनै घडी पनि तपाईँको चरणमा हामी आउन सक्दछौँ। जस्तो सुकै परिस्थितिमा भए तापनि हे परमेश्वर, तपाईँलाई पुकार्न पाएको छौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्ची नै प्रभु हाम्रो अन्तस्करणबाट तपाईँले प्रशंसा चाहनुहुने परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। शुद्ध हृदयले खोजेको तपाईँ चाहनुहुने परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हालेलुया। सर्वश्रेष्ठ परमेश्वरलाई महिमा भएको होस्, तपाईँलाई आराधना भएको होस्। Thank you प्रभु। आफ्नो छोराछोरीले चढाएको प्रशंसामा तपाईँ साँच्ची नै ग्रहण योग्य परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। हाम्रा यी तोते शब्दहरूले, यी प्रभु हाम्रा ओठहरूले, हाम्रा मुखहरूले तपाईँ परमेश्वरको गुणगान गर्न पाएको छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु बुवा। तपाईँलाई महिमा भएको होस्। यो समयको लागि तपाईँले दिनुभयो, तपाईँको नजिक जान पाएको छौँ। हो, तपाईँ अदृश्य परमेश्वरमा रमाउन पाएको छौँ। तपाईँ अदृश्य प्रभुको चरणमा झुक्न पाएको छौँ। Thank you प्रभु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। अब हामी जे गर्छौँ प्रभु, तपाईँले हामीलाई सहायता दिनुभएको होस्। तपाईँको इच्छा अनुसार हामी सबैसँग तपाईँ हुनुभएको होस् भनी प्रार्थना गर्दछौँ। Thank you प्रभु। यो सानो छोटो आराधना गर्न प्रभुले साथ दिनुभयो। सबै कुराको लागि धन्यवाद। यो समय दिनुभएको लागि धन्यवाद टक्राउँदै सबै आदर महिमा प्रशंसा तपाईँलाई दिन्छु। बाँकी समय तपाईँको हातमा राख्दै प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, मैले आराधना सकिसकेको छु। मलाई थाहा भएन भाइ मिलन उहाँ छ कि छैन, र हामी के गर्छौँ त्यो पनि मलाई थाहा भएन है। यो समय चाहिँ जसलाई दिएको छ उहाँले लिन सक्नुहुनेछ।
जय मसीह सबैजनालाई। हेलो, सुन्दै हुनुहुन्छ नि?
सुन्दैछौँ।
हो, नेपालबाट पो बोल्दै हुनुहुन्छ? नेपालबाट होइन?
लिएर आऊ। हजुर, मलाई
त्यो भोइसमा मात्रै बोल्दा गर्नु।
यहाँनिर हुन्छ, आज मिलनको थियो अनि मिलनको सङ्गीताको हजुरआमा हजुरबाउ बित्नु भएको कारणले गर्दाखेरि मिलनले बोल्नु सकेन, आउनु सकेन।
हजुरबाबा
त्यही भएर आज श्रेष्ठ गीतको बारेमा छ। अनि त्यही भएर मलाई दिएको थियो। अनि आउनुहोस्, हामी आज श्रेष्ठ गीतको बारेमा हेर्नेछौँ। मेरो लाइट के अरे भिडियो अफ हुन्छ, किनभनेदेखि यहाँनिर लाइट छैन। अनि मैले यहाँनिर के अरे श्रेष्ठ गीतमा चाहिँ के छ भनेदेखि बाइबलमा यस्तो लेखेको छ, सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाद्वारा भएको हो। अनि परमेश्वरको यहाँ छ।
अनि पाउनु त हो त्यो फोनको चाहिँ।
परमेश्वरको प्रेरणा भन्ने बित्तिकै पवित्र आत्माद्वारा भएको हो, होइन? परमेश्वरको प्रेरणा भन्ने बित्तिकै पवित्र आत्माले नै सबै कुराहरू लेख्नु भएको हो, अथवा पवित्र आत्माले सबै कुराहरू पवित्र आत्माद्वारा नै भएको सबै कुराहरू। अनि त्यही भएर चाहिँ हामीहरूले मान्नु पर्दछ कि श्रेष्ठ गीत पनि परमेश्वरले अथवा परमेश्वरको इच्छाद्वारा नै भएको। अनि जुन श्रेष्ठ गीतमा चाहिँ येशू ख्रीष्टको प्रेम चाहिँ छर्लङ्गै देखिन्दछ, होइन? अनि मान्छेहरूले प्रचार गर्दाखेरि कतिचोटि श्रीमान श्रीमती अथवा के भन्छ मायाले उयो गर्ने खालको, मायाले एउटा मायालाई भन्ने खालको उयो लगाउँदछ। यद्यपि सोलोमन र सोलोमनको प्रेमिकाहरूको बिचमा भएको घटनाहरू हो यो, तर परमेश्वरले यो लगाउनु भएको कारण अथवा परमेश्वरले यो श्रेष्ठ गीत चाहिँ हाम्रो अहिले पढ्ने बाइबलमा दिनुभएको कारण चाहिँ यही नै हो कि यसले चाहिँ येशू ख्रीष्टले गर्नुहुने प्रेम अनि हामीहरूले येशू ख्रीष्टलाई गर्नुपर्ने प्रेम चाहिँ देखाउँदछ। अनि जुन प्रेम चाहिँ एउटा प्योर छ अथवा यति धेरै असल छ, अनि जुन प्रेमले चाहिँ आज हामीलाई छर्लङ्गै देखाउँदछ कि हामी कस्तो प्रेमी हुनुपर्छ अथवा प्रेमिका हुनुपर्दछ भन्ने बारेमा देखाउँदछ। अनि जस्तै हामीहरूले हेर्ने हो भनेदेखि अरू अरू परमेश्वरको वचनतिर पनि होइन, श्रेष्ठ गीत मात्रै होइन, तर अरू अब इतिहास हेर्ने हो भनेदेखि इतिहास परमेश्वरले किन लेख्नुभयो? इतिहास हामीले पढ्ने हो भनेदेखि इतिहासमा यस्तो यस्तो कुराहरू छ अथवा यति धेरै नामहरू छ इतिहासमा, जुन नामहरू हामीलाई पढ्नु योग्यको अथवा पढ्नु त्यति साह्रो चासै लाग्दैन। तर परमेश्वरले चाहिँ त्यो सबै कुराहरू लेख्नु भएको कारण चाहिँ किन भनेदेखि परमेश्वरले हरेक कुरालाई धेरै महत्त्व दिनुहुँदछ। त्यो नामहरूलाई चाहिँ धेरै महत्त्व दिनुहुँदछ, एक एकजनाको नामलाई होइन परमेश्वरले महत्त्व दिनुहुँदछ। त्यसै कारणले गर्दाखेरि त्यो कुराहरू लेखिन पुग्यो। अनि त्यस्तै नै त्यो नामहरू जस्तै नै परमेश्वरले पनि हामीहरूलाई महत्त्व दिनुहुँदछ होइन। हामी एक एक पर्सनलाई अथवा एक एक मानिसलाई, व्यक्तिलाई चाहिँ महत्त्व दिनुहुँदछ। अनि त्यस्तै नै परमेश्वरले पनि हामीलाई श्रेष्ठ गीतदेखि अथवा जुन जुन श्रेष्ठ गीत छ त्यो श्रेष्ठ गीतदेखि चाहिँ हामीलाई चाहिँ के सिकाउनु चाहनुहुँदछ भनेदेखि चाहिँ यही कुरा सिकाउनु चाहनुहुँदछ। यति धेरै चाहिँ परमेश्वरले चाहिँ अथवा यति धेरै चाहिँ येशू ख्रीष्टले चाहिँ हामीलाई प्रेम गर्नुहुँदछ होइन। कति धेरै उहाँले हामीलाई प्रेम गर्नुहुँदछ भनेदेखि श्रेष्ठ गीत जब हामी पढ्दछौँ होइन, श्रेष्ठ गीत जब हामी पढ्दछौँ तब हामी देख्दछौँ। अनि यहाँनिर यस्तै लेख्छ, यहाँनिर उहाँले मलाई आफ्नो मुखका चुम्बनले चुम्बन गरून्, किनकि तपाईँको प्रेम दाखमत भन्दा उत्तम छ। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्टले चाहिँ जब प्रेम गर्नुहुँदछ अनि त्यो प्रेम चाहिँ एउटा मानिसहरू दाखमतमा लागेको अथवा एउटा के भन्छ त्यो दाखमततिर लागेको मानिसहरू कति धेरै त्यसमा फसिन्दछ, लतमा लागेको मानिसहरू होइन, कति धेरै फसिन्दछन्, त्यही कुरा मात्रै चाहिँदछ उनीहरूलाई, त्यही कुरा मात्रै उनीहरूलाई इन्ट्रेस्ट लाग्दछ अथवा त्यही कुरा मात्रै उनीहरूलाई खोजिबस्दछ दाखमतै मात्रै होइन। तर हाम्रो प्रेम चाहिँ अथवा हामीले चाहिँ यति धेरै उहाँलाई प्रेम गर्नु पर्दछ, जसरी एउटा मान्छे जब मानिस चाहिँ दाखमतमा फसिँदछ त्यहाँ त्यो मतदेखि ऊ निस्किँदैन, निस्किनु मान्दैन। त्यस्तै नै हामी पनि ख्रीष्टको प्रेममा चाहिँ त्यस्तै नै फसिनु पर्दछ, त्यस्तै नै हामी हुनुपर्दछ। जुन प्रेममा चाहिँ हामी त्यो त्यसरी गएर अथवा त्यो लत, येशूको लत त्यसरी लाग्नु पर्दछ, जुन लत चाहिँ आज हामीले भन्नु सक्नु पर्दछ कि तपाईँको प्रेमभन्दा उत्तमहरू केही पनि छैन, त्यो दाखमत भन्दा पनि बढी प्रेम चाहिँ परम येशू तपाईँले गर्नुहुँदछ भन्ने हामीलाई हुनुपर्दछ होइन। त्यस्तो हुनुपर्दछ। त्यही भएर चाहिँ हामीले त्यो गऱ्यौँ भनेदेखि अथवा त्यो खोज्यौँ भनेदेखि चाहिँ हामीले जान्दछौँ अथवा त्यस्तो सम्मान प्रेमिका हामी हुनुपर्दछ। यहाँनिर 4 यस्तो लेखेको छ, मलाई खिच्नुहोस्, हामी तपाईँको पछि पछि दगुर्नेछौँ। राजाले मलाई आफ्नो कोठाहरूमा ल्याउनु भएको छ, तपाईँमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ। हामी तपाईँको प्रेम दाखमत भन्दा बढी सम्झना गर्नेछौँ। तिनीहरूले तपाईँलाई सच्चा रीतिले प्रेम गर्छन्। यहाँनिर यसरी लेखेको छ होइन, मलाई खिच्नुहोस् होइन। हामीहरू कतिचोटि श्रेष्ठ गीत पढ्दाखेरि बुझ्दैनौँ, हामीहरूले राम्रोसँगले बुझ्दैनौँ। अनि यो कुरा सत्य हो। अनि जुन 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 कुरा चाहिँ आज सोलोमन र सोलोमनको श्रीमती अथवा प्रेमिकाहरूको बिचमा भएको कुराहरू हो। तर ख्रीष्टले अथवा परमेश्वरले किन चाहिँ यो किताब चाहिँ लाउनु भयो बाइबलमा होइन? लाउने केही उयो छैन, आधारै छैन। तर परमेश्वरले लाउनु भएको कारण चाहिँ यो किताबमा चाहिँ अथवा यो किताब श्रेष्ठ गीतमा चाहिँ छर्लङ्गै देखाउँदछ कि येशू ख्रीष्टको प्रेम अथवा येशू ख्रीष्ट र हामीले गर्नुपर्ने प्रेम छर्लङ्गै देखाउँदछ। त्यही भएर उहाँले लाउनु भएको हो। यहाँनिर स्पष्टसँगले हेर्नु सक्दछौँ, मलाई खिच्नुहोस् होइन। हामीले भन्नु सकौँ कि मलाई खिच्नुहोस्, अनि हामीले भन्नु सक्यौँ कि हामी तपाईँको पछि पछि दगुर्नेछौँ होइन। परमेश्वर येशू ख्रीष्टको पछि पछि हामी दगुर्नु सक्ने योग्यको हुनुपर्दछ अथवा हामी दगुर्नु पर्दछ होइन, ताकि हामी उहाँसँग एकै ठाउँमा सधैँभरि बस्नु सकौँ अनि गफ गर्नु सकौँ, उहाँसँग चाहिँ हामी समयहरू बिताउनु सकौँ होइन। अनि जुन समय चाहिँ आज अरूसँग होइन तर उहाँसँग बिताउन सकौँ। अनि यहाँनिर के अरे स्पष्टसँगले देख्न सक्दछौँ कि कति धेरै चाहिँ यहाँ प्रेमिका चाहिँ एउटा प्रेमीको प्रेममा पागल छ होइन। जुन प्रेमीको प्रेममा पागल भएको कारणले गर्दाखेरि उसले सबै कुराहरू प्रेमिकालाई दिएको, प्रेमीलाई दिएको छ। अनि जुन प्रेमीलाई दिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर प्रेमिकाले के भन्छ, प्रेमिकाको मुखबाट, ओठबाट चाहिँ असल असल शब्दहरू निस्केको छ। अनि जुन शब्दहरूले चाहिँ प्रेमीको वर्णन गर्दछ, प्रेमीलाई प्रशंसा गर्दछ, होइन? प्रेमीलाई यति धेरै प्रशंसा गर्दछ। किन? किनभनेदेखि उसले आफ्नो जीवनहरू, सम्पूर्ण जीवन चाहिँ प्रेमीलाई सुम्पिएको छ। अनि त्यही भएर चाहिँ उसको मुखबाट, उसको के भन्छ, एउटा बोलीबाट चाहिँ असल शब्दहरू निस्केको छ। प्रेमिकाको जीवन बोलीबाट चाहिँ असल शब्दहरू चाहिँ निस्किनुको कारण चाहिँ यही हो कि उसले सम्पूर्ण रीतिले चाहिँ उसको श्रीमान अथवा उसको प्रेमीप्रति चाहिँ सुम्पेको छ। त्यस्तै नै हामीहरू जब हाम्रो सारा जीवन अनि सारा कुराहरू चाहिँ यदि परमेश्वरमा अथवा ख्रीष्टमा हामी सुम्पिन्छौँ भनेदेखि हाम्रो शब्दहरू पनि त्यस्तै निस्किन्दछ। अनि के हाम्रो शब्दहरू यहाँनिर श्रेष्ठ गीतमा भएको जस्तो, होइन, परमेश्वरलाई अथवा प्रशंसा चढाउने अनि ख्रीष्टको वर्णन गर्ने खालको शब्दहरू के हाम्रो व्यक्तिगत जीवनबाट निस्केको छ कि छैन, त्यो कुरा चाहिँ यसरी जान्नु पर्दछ। कसरी भनेदेखि हामीले परमेश्वरमा अथवा ख्रीष्टमा चाहिँ हामीले हाम्रो सारा जीवन चाहिँ सुम्पिनु पर्दछ। जब हामी त्यो कुराहरू सुम्पिँदछौँ, हाम्रो जीवन, हाम्रो सबै कुरा सुम्पिँदछौँ, तब चाहिँ हाम्रो जीवनदेखि असल कुराहरू, असल ख्रीष्टको बारेको प्रचार अनि ख्रीष्टलाई दिनुपर्ने महिमा, ख्रीष्टलाई गर्नुपर्ने आदर अनि ख्रीष्टलाई भन्नुपर्ने शब्दहरू चाहिँ जब हामीहरूदेखि फुटेर निस्किँदछ अथवा हामीदेखि निस्किँदछ, अनि त्यो चाहिँ जब हामी सुम्पिँदछौँ ख्रीष्टलाई, होइन? सावललाई हेरौँ, पावलले जब सुम्पियो अनि जब यो सबै कुराहरू गर्यो, तब चाहिँ पावलले जब सुम्पिएको छ, तब चाहिँ यस्तो कुराहरू चाहिँ उसको जीवनदेखि फुटेर निस्केको छ, होइन? पावलले सुम्पेको कारणले गर्दाखेरि निस्केको छ। अनि जब दाउद भड्केर गएको थियो अथवा जब दाउदले अर्को श्रीमती ल्याएको थियो, अर्काको श्रीमती, अनि पाप गरेको थियो, अनि तब ऊ एउटा पापी भएको थियो। जब त्यहाँदेखि नातान अगमवक्ता आयो, नातान अगमवक्ता आएर के भन्यो भनेदेखि तपाईँले पाप गर्नुभयो। अनि जब दाउदले पश्चाताप गर्यो, पश्चाताप गरेपछि उसको जीवनदेखि शब्दहरू फुटेर निस्क्यो, होइन? एउटा पश्चाताप चाहिँ उसको सच्चो पश्चाताप थियो, जुन पश्चातापको कारणले गर्दाखेरि उसको जीवनमा अझै धेरै मात्रामा गाढा प्रेम ख्रीष्टलाई गर्नुपर्ने, परमेश्वरलाई गर्नुपर्ने गाढा प्रेम चाहिँ निस्केर उठ्यो। अनि त्यही खालको प्रेम चाहिँ अथवा त्यही खालको प्रेम चाहिँ अथवा त्यही खालको शब्दहरू चाहिँ हामीले निकाल्नुपर्छ है भन्ने बारेमा चाहिँ श्रेष्ठ गीतले देखाउँदछ स्पष्टसँगले, होइन? श्रेष्ठ गीतले देखाउँदछ। अनि यहाँनिर हामीले हेर्नु सक्छौँ। यहाँनिर येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ, हे प्रिय, मेरो निम्ति यसो हेर्दा यहाँनिर, हे मेरी प्रिय, हेर तिमी सुन्दरी छौ र हेर तिमी सुन्दरी छौ र तिम्रा आँखा ढुकुरहरूका जस्तै छन्। यहाँनिर हामीले हेर्नु सक्दछौँ ख्रीष्टले गर्ने वर्णन, हामीलाई ख्रीष्टले गर्नुहुने वर्णन चाहिँ एउटा प्योर छ अथवा एउटा सुन्दर छ। अनि जुन वर्णन चाहिँ उहाँले हामीलाई गर्नुहुँदछ, किन उहाँले हामीलाई वर्णन गर्नुहुँदछ? किनकि जब हामीलाई ख्रीष्टले वर्णन गर्नुको कारण चाहिँ जब हामीले ख्रीष्टलाई अथवा ख्रीष्टले गर्नुभएको कामहरूलाई हामीले वर्णन गर्दछौँ, जब हामीहरूको जीवनदेखि नै त्यो वर्णनहरू निस्किँदछ, तब हामीहरूलाई ख्रीष्टले पनि अथवा जब हामीहरू प्रशंसा गर्दछौँ, तब हामीलाई ख्रीष्टले भन्नुहुँदछ, होइन? हे मेरो प्रिय, होइन? हे सुन, तिमी कति धेरै सुन्दर छौ, होइन? तिमी कति धेरै सुन्दर छौ, तिमीले मलाई कति धेरै खोजी गर्दछौ, प्रेम गर्दछौ, ख्रीष्टले भन्नुहुँदछ त्यो कुराहरू। अनि त्यो कुराहरू चाहिँ स्पष्टसँगले यहाँनिर देखाउँदछ। अनि जुन देखाएको कारणले गर्दाखेरि हामी बुझ्नु सक्दछौँ कि ख्रीष्ट पनि अथवा येशू ख्रीष्ट पनि यति धेरै चासो गर्नुहुँदछ हामीलाई, होइन? येशूले पनि यति धेरै चाहिँ मन पराउनु हुँदछ हामीलाई। जुन प्रेम चाहिँ अथवा उहाँले पनि हामीलाई यति धेरै प्रेम गर्नुहुँदछ, जुन प्रेमको कारणले गर्दाखेरि उहाँको जीवनबाट पनि उहाँले जुन प्रेमको कारणले गर्दाखेरि उहाँले चाहिँ श्रेष्ठ गीत चाहिँ यो ठाउँमा अथवा बाइबलमा चाहिँ राख्नुभयो, होइन? उहाँको प्रेम देखाउनुको लागि, उहाँले कति धेरै हामीलाई प्रेम गर्नुहुँदछ, त्यो प्रेम देखाउनुको लागि चाहिँ हामीलाई श्रेष्ठ गीत यो बाइबलमा चाहिँ आयो अथवा ख्रीष्टको परमेश्वरको प्रेरणाद्वारा चाहिँ भएको छ। ख्रीष्टको प्रेरणाद्वारा चाहिँ भएको छ। अनि यहाँनिर हामीले पढ्ने हो भनेदेखि, होइन, यदि यो श्रेष्ठ गीतमा हामीले अझै पढ्ने हो भनेदेखि के भएको छ भनेदेखि, प्रेमिकाले यति धेरै प्रेमीलाई खोजेको छ, जब प्रेमी फुलबारीमा हुनुहुँदथ्यो, त्यतिखेर यति धेरै प्रेमिकाले प्रेमीलाई खोजेको छ। अनि किन चाहिँ त्यस्तो साह्रो किन खोज चाहिँ प्रेमीको, होइन, किन चाहिँ खोज्यो प्रेमीले, प्रेमिकाले चाहिँ प्रेमीलाई? अनि त्यसमा चाहिँ हामीले जान्नु पर्दछ कि एउटा प्रेमीप्रति चाहिँ प्रेमिकाको लत अथवा के भन्छ एउटा लत चाहिँ यहाँनिर हामीले पहिले नै पढ्यो भनेदेखि दाखमत भन्दा तपाईँको प्रेम चाहिँ उत्तम छ, होइन? दाखमत भन्दा तपाईँको प्रेम उत्तम छ। हामीले बाइबलमा हेर्ने भनेदेखि दाखमतदेखि नमात, तर पवित्र आत्मामा मात अथवा पवित्र आत्मामा चाहिँ जोसिलो हौ भनेर चाहिँ लेखेको छ। त्यस्तै नै हामीले येशू ख्रीष्टलाई अरू कुरामा अथवा हामीले येशू ख्रीष्टलाई खोज्नुको साटोमा अरू थोकहरू यदि खोजिरहेको छौँ भनेदेखि, अरू थोकहरूलाई बढी चासो दिइरहेको छौँ भनेदेखि, अनि के अरे दिइरहेको छौँ भनेदेखि हाम्रो प्रेमी चाहिँ त्यो हो, होइन? हाम्रो प्रेमी चाहिँ त्यो हो। यदि हामीले कुनै थोकलाई बढी चासो दिइरहेको छौँ भने हाम्रो श्रीमानभन्दा अथवा श्रीमतीभन्दा बढी चासो चाहिँ अरू थोकलाई दिइरहेको छौँ भनेदेखि हामीले आफ्नो श्रीमान अथवा श्रीमतीलाई प्रेम गरेको हुँदैन। अरू केटा अथवा केटी अथवा कुनै व्यक्तिलाई हामीले बढी चासो दिइरहेको छौँ भनेदेखि हामीले आफ्नो श्रीमान अथवा श्रीमतीलाई प्रेम गरेको हुँदैन। तर यदि हामीले अरूलाई भन्दा अथवा अरू केटा अथवा केटीलाई भन्दा, होइन, तर हाम्रो श्रीमान अथवा श्रीमतीलाई बढी प्रेम गरेको छौँ भनेदेखि चाहिँ यसको मतलब यो हो कि अथवा यसको मतलब यो हो कि हामीले चाहिँ अरू थोकलाई चासो दिनुको साटोमा हामीले आफ्नै श्रीमान अथवा श्रीमतीको वर्णन गरिरहेको छौँ। अरू आफ्नै श्रीमान अथवा श्रीमतीको चाहिँ के भन्छ एउटा आफ्नो श्रीमान श्रीमतीमा चाहिँ सुम्पेको छौँ आफ्नो सारा जीवन, होइन? अनि हामीहरू के अरे आफ्नो श्रीमान अथवा श्रीमतीको वर्णन गर्नु छोडेर अथवा आफ्नो श्रीमान अथवा श्रीमतीसँग चाहिँ, होइन, कुरा बढी गर्दैनौँ अथवा के भन्छ एउटा कन्भर्सेसन, होइन, कन्भर्सेसन थोरै नै छ भनेदेखि अनि कुनै व्यक्तिसँग धेरै कुरा अथवा धेरै कन्भर्सेसन छ भनेदेखि अनि यसको मतलब यो चाल पाउन सकिन्दछ कि हाम्रो कन्भर्सेसन अथवा हामीले चाहिँ हाम्रो श्रीमान अथवा श्रीमतीको भन्दा चाहिँ अरू व्यक्तिको चाहिँ अरू व्यक्तिमा चाहिँ बढी चासो लिइरहेको छ, होइन? अनि त्यो चासो लिनु चाहिँ यही हो कि हामीले आफ्नो श्रीमान अथवा श्रीमतीसँग बोल्नु चाहँदैनौँ, होइन? बोल्नु चाहँदैनौँ, हामीलाई मनै छैन। तर हामीहरू चाहिँ अरू व्यक्तितिर, अरू मान्छेहरूतिर चाहिँ धेरै मन गर्दछौँ, अनि धेरै मन गर्दछौँ, धेरै बोल्ने चाह गर्दछौँ। अनि यसले चाहिँ चाल पाउनु सक्दछौँ कि हामी चाहिँ एउटा आफ्नो श्रीमान अथवा श्रीमतीदेखि चाहिँ हामी अलग भइरहेको छौँ, टाढा भइरहेको छौँ। त्यस्तै नै, होइन, यहाँनिर श्रेष्ठ गीतले देखाउँदछ कि श्रेष्ठ गीतमा चाहिँ प्रेमिका चाहिँ कति धेरै पागल भएको छ, प्रेमीप्रति कति धेरै चाहिँ पागल भएको छ कि उसले अरू कुराको, अरू प्रेमीहरूको कुरा गरेको छैन, अरू मानिसहरूको कुरा गरेको छैन, उसले चाहिँ एउटै मात्रै कुरा गरिरहेको छ कि मेरो प्रेमी, मेरो प्रेमी, मेरो प्रेमी चाहिँ दाखमत भन्दा पनि, मेरो प्रेमी चाहिँ दाखमतको लत भन्दा पनि धेरै उत्तम हुनुहुँदछ। धेरै धेरै उहाँको प्रेममा यति धेरै म फसेको छु कि मलाई दाखमत खाँदाखेरि पनि त्यति धेरै चाहिँ मात लाग्दैन, तर उहाँको प्रेममा त्यति धेरै मलाई मिठास आउँदछ, त्यति धेरै चाहिँ उहाँले मलाई चाहिँ प्रेम गर्नुहुँदछ। के हामी यो भन्नु सक्छौँ कि हामीले यो जान्नु सक्छौँ कि हामी चाहिँ उहाँको प्रेममा उहाँको प्रेममा चाहिँ उहाँले चाहिँ हामीलाई यति धेरै प्रेम गर्नुहुँदछ कि हामीले यो जान्नु सक्छौँ अथवा के हामीले यो भन्नु सक्छौँ, भनिरहेको छौँ कि त होइन? कि हाम्रो श्रीमान अथवा श्रीमतीलाई चाहिँ यो भनिरहेको छौँ अथवा श्रीमान अनि श्रीमतीको यति धेरै वर्णन गरिरहेको छौँ कि त, ताकि हामी वर्णन गरिरहेको छौँ कि हामीले अरू मानिसहरूको, अरू व्यक्तिहरूको चाहिँ धेरै वर्णन गरिरहेको छौँ। अनि वर्णन चाहिँ त्यतिखेर फुटेर निस्किँदछ जतिखेर चाहिँ हामीले आफ्नो जीवन चाहिँ सुम्पिन्दछौँ, होइन? आफ्नो जीवन एउटा श्रीमान अथवा श्रीमतीमा सुम्पिन्दछौँ। म पुष्पको प्रशंसा गर्छु अथवा वर्णन गर्दछु किनकि म उसमा सुम्पेको छु, अनि उसले मेरो वर्णन गर्दछ किन ऊ चाहिँ ममा सुम्पेको छ। तर एउटा व्यक्तिमा हेरौँ, एउटा श्रीमान श्रीमती, जुन श्रीमान श्रीमती चाहिँ एकअर्कामा बोल्दैन, जहिले झगडा भइबस्दछ, त्यो व्यक्तिमा हेरौँ, उसले कहिले आफ्नो श्रीमान अथवा श्रीमतीको प्रशंसा गर्दैन किनकि ऊ सुम्पिएकै छैन। त्यस्तै नै हामी पनि ख्रीष्टमा सुम्पिनु पर्दछ अथवा ख्रीष्टमा चाहिँ पुरा जीवन चाहिँ सुम्पिनु पर्दछ, जुन कारणले गर्दाखेरि हामीलाई यस्तो सम्मान होस् कि दाखमद्यभन्दा पनि उत्तम तपाईँको प्रेम छ, होइन? दाखमद्यभन्दा पनि उत्तम तपाईँको प्रेम छ। तपाईँ यति धेरै सुन्दर हुनुहुँदछ, यति धेरै असल हुनुहुँदछ। यो प्रेमिकाले यति धेरै खोजेको छ, प्रेमीलाई सोलोमनलाई यति धेरै खोजेको छ, जुन खोज चाहिँ उसको टुङ्गिएको छैन, होइन? यति धेरै खोजेको छ, उसले यता खोजेको छ, उता खोजेको छ, यता खोजेको छ, यता खोजेको छ। कि हामी दिनभरि येशू ख्रीष्टलाई पनि त्यसरी नै खोज्नु सक्छौँ कि त, होइन? ख्रीष्टलाई पनि वचनमा त्यसरी नै खोज्नु सक्छौँ कि त, होइन? कि हामीले खोजेको छैनौँ भनेदेखि हाम्रो प्रेम गलत छ। हामीहरू परमेश्वरमा सुम्पिएकै छैनौँ, सुम्पिएकै छैनौँ हाम्रो जीवन, सारा जीवन। अनि परमेश्वरले भन्नुभएको छ, सारा जीवन, सारा प्राण अनि सारा आत्माले चाहिँ मलाई प्रेम गर, होइन? सारा समझ, सारा शक्ति अनि सारा समझ। परमेश्वरले चाहिँ भन्नुभएको छ, आफ्नो छिमेकीलाई आफू झैँ प्रेम गर अनि परमेश्वरलाई आफ्नो सारा समझ अनि सारा शक्ति अनि सारा जीवन, सारा समझ, सारा समझ शक्तिले चाहिँ प्रेम गर भन्नुभएको छ। अनि के त्यो प्रेम हामीले ख्रीष्ट अथवा त्यो प्रेम चाहिँ हामीले देखाएको छौँ कि त परमेश्वरमा, होइन? परमेश्वरमा के त्यो प्रेम देखाएको छौँ कि आफ्नो सारा जीवनले, होइन? आफ्नो सारा जीवनले चाहिँ उहाँलाई के प्रेम गरेको छौँ कि त, होइन? हाम्रो सारा जीवनमा चाहिँ जीवनमा हुने कार्य कलाहरूले चाहिँ उहाँलाई के हामीले प्रेम गरेको छौँ कि त? आफ्नो सारा शक्तिद्वारा चाहिँ हामीले के उहाँलाई प्रेम गरेको छौँ कि त? हाम्रो सारा शक्तिहरूद्वारा चाहिँ उहाँलाई के प्रेम गरेको छौँ कि त? अनि यसमै नै हामीले चाल पाउनु सक्दछौँ कि यो सबै कुराहरू चाहिँ एउटै थोकदेखि निस्किँदछ, जुन कुरा चाहिँ हो समर्पणता, होइन? समर्पणता, प्रेमीको वर्णन, प्रेमीलाई गर्नुपर्ने वर्णन, अनि त्यो कुराहरू चाहिँ यतिखेर निस्किँदछ जब हामी समर्पण हुँदछौँ, होइन? यहाँनिर प्रेमिका चाहिँ प्रेमीको सुन्दरतामा अथवा प्रेमीले गर्नुभएको हरेक कुरामा चाहिँ ऊ फिदा छ अथवा यति धेरै खुसी छ, यति धेरै समर्पण त छ, होइन? तपाईँले गर्नुभएको सबै कुरा असलै हो, तपाईँले दिनुभएको सबै कुरा असलै हो, होइन? के हामी यो भनिरहेको छौँ कि त? अनि यो कुराहरूले हामीले चाल पाउन सक्दछौँ कि एउटा असल कुराहरूलाई अथवा यो कुराहरूदेखि हामीले चाल पाउँदछौँ कि यहाँ श्रेष्ठदेखि कि एउटा ख्रीष्टमा सुम्पिनु पर्ने जीवनहरू, होइन? ख्रीष्टमा पाएको जीवनहरू अथवा हामीले ख्रीष्टमा जीवन पाएपछि चाहिँ कस्तो हुनुपर्दछ, होइन? उहाँले गर्नुभएको कृपा कति धेरै महान छ कि उहाँले आफ्नो प्राण दिनुभयो। कसको लागि? हाम्रो लागि। हामी बाँचौँ भनेको कारणले गर्दा उहाँले आफ्नो प्राण दिनुभयो। उहाँ हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै नै उहाँले आफ्नो प्राण हामीलाई दिनुभयो। उहाँ पवित्र हुनुहुँदछ, धर्मी हुनुहुँदछ, उहाँ जस्तो असलहरू कोही पनि छैन। अनि यो वर्णनको कुराहरू के हामी उहाँलाई गरिरहेको छौँ कि हाम्रो दैनिक जीवनमा, होइन? दैनिक जीवनमा के हामीले उहाँलाई यो वर्णन गरिरहेको छौँ कि त, होइन? यदि कुनै व्यक्ति अथवा कुनै श्रीमान चाहिँ श्रीमतीदेखि एक दिन छुट्टी, एक दिन कुनै ठाउँमा गयो भनेदेखि यदि त्यो दिन उसलाई आफ्नो श्रीमतीको बारेमा याद अथवा के आएन भनेदेखि, याद आएन भनेदेखि आफ्नो श्रीमतीको बारेमा, त्यसले चाल पाउन सकिँदछ कि उसले आफ्नो श्रीमतीलाई प्रेमै गर्दैन, तर उसको दिमागमा जहिले याद आउँदछ, होइन? याद आइरहेको छ।
आफ्नो श्रीमतीको बारेमा ख्याल हुँदछ, त्यसले जान्नु सकिँदछ कि उसले आफ्नो श्रीमतीलाई प्रेम गर्दछ। त्यस्तै नै हामी पनि कतिचोटि आइतबार सङ्गति हुँदछ, अनि त्यस पछाडि 7-6 दिन हुँदछ, अनि 6 दिनभित्रमा हामीले ख्रीष्टलाई कति धेरै चाहिँ याद गरिरहेको छौँ। ख्रीष्टको याद चाहिँ हामीलाई कति, ख्रीष्टको यादले हामीलाई कति धेरै सताइ अथवा हामीलाई कति धेरै चाहिँ हामी याद आइरहेको छ ख्रीष्टको बारेमा। अनि त्यसले हामीले चाल पाउन सक्दछौँ कि हामीले कति धेरै ख्रीष्टलाई प्रेम गर्दछौँ, कि हामीलाई यो महसुस छ कि हामी विश्वासी हौँ भन्ने कुरा होइन, कि अपराध गर्दाखेरि अथवा केही कुराहरू गर्दाखेरि हामीलाई के यो महसुस छ कि हामी विश्वासी हौँ भनेर होइन, केही कुराहरू केही काम बिगार्दाखेरि कि हामीलाई यो महसुस छ कि हामी त ख्रीष्टको प्रेममा बाँधिएको व्यक्ति हो भनेर। अनि यो कुराहरू यदि महसुस छैन भनेदेखि हामीले ख्रीष्टलाई प्रेम गर्दैनौँ। अनि यहाँनिर यति धेरै वर्णन गरेको छ, अनि यो वर्णन चाहिँ त्यतिखेर मात्रै निस्किँदछ जब हामी साँचो प्रेम गर्दछौँ होइन, असल प्रेम गर्दछौँ। असल प्रेम चाहिँ हामीले त्यतिखेर गर्दछौँ जतिखेर हामी सुम्पिँदछौँ, आफैले आफैलाई प्रेमीमा सुम्पिँदछौँ, त्यतिखेर मात्रै निस्किँदछ। अनि अरू चाहिँ यहाँनिर परमेश्वरले चाहिँ दिनुभएको कुरा चाहिँ यही हो। अनि यो कुराद्वारा मात्रै अथवा यहाँदेखि श्रेष्ठदेखि देख्न सक्दछौँ कि कति धेरै चाहिँ महान प्रेम चाहिँ उहाँले हामीलाई गर्नुभयो। अनि कति धेरै प्रेम अथवा कति धेरै चाहिँ हामीले ख्रीष्टलाई हामीले खोज्नु पर्दछ, कति धेरै कतिसम्म चाहिँ हामीले उहाँमा सुम्पिनु पर्दछ आफ्नो जीवन भन्ने बारेमा हामीले चाल पाउन सक्दछौँ। अनि त्यही भएर चाहिँ यहाँनिर सोलोमनले सुलेमानको तारिफ गर्दछ। हे स्त्रीहरूमा परम सुन्दरी तिमी, तिम्रो प्रिय कहाँ गएका छन्? तिम्रो प्रिय कतातिर लागे र तिमीसित हामीले उहाँलाई खोज्नुपर्छ। मेरो प्रिय तल आफ्नो बगैँचामा मसलाका डन्डाहरू हुँदो बगैँचामा चराउन र लिली फुलहरू टिप्न जानुभएको छ। म मेरो प्रियकी हुँ र मेरो प्रिय मेरो हुनुहुन्छ। उहाँ लिली फुलहरूको बिचमा चराउनुहुन्छ। यहाँनिर स्पष्टसँगले देख्न सक्दछौँ कि यहाँनिर हे स्त्रीहरूमा परम सुन्दरी, अनि ख्रीष्टले पनि उहाँलाई प्रेम गर्नेहरूलाई यस्तै भन्नुहुँदछ होइन। उहाँलाई प्रेम गर्नेहरूलाई ख्रीष्टको प्रेम एउटै छ सबै व्यक्तिहरूमाथि, उहाँले सबैलाई एउटै प्रेम दिनुभयो। उहाँले घाम एउटा सबैलाई दिनुभएको छ होइन, पापीमाथि पनि अनि अपवित्र धर्मीमाथि पनि उहाँले त्यही दिनुभएको छ। तर अझै धेरै प्रेम चाहिँ उहाँले अझै धेरै उहाँले के भन्नुहुन्छ भनेदेखि जसले उहाँलाई प्रेम गर्दछ, हे स्त्रीहरू परम सुन्दरी होइन, सुन्दरताले भरिपूर्ण तिमी छौ होइन। ख्रीष्टले भन्नुहुँदछ यो शब्दहरू जब हामीले उहाँलाई प्रेम गर्दछौँ, जब हामी उहाँलाई भन्दछौँ हामी तपाईँको दुलही हौँ, हामी तपाईँको दुलही हौँ, अनि म चाहिँ तपाईँको दुलही हो, म तपाईँमा समर्पित छु। अनि ख्रीष्टले भन्नुहुँदछ तिमी चाहिँ परम सुन्दरी हो, स्त्रीहरू भन्दा पनि परम सुन्दरी तिमी हो। जब हामीले हितोपदेशको अन्तिममा पढ्न सक्दछौँ होइन, सुन्दरता भ्रममा हुन्छ, तर परमेश्वरमा भय राख्ने मानिस अथवा भय राख्ने स्त्रीको नि प्रशंसा गर्नु योग्य हुँदछ। अनि परमेश्वरमा भय राख्ने स्त्रीको नि प्रशंसा गर्नु योग्य हुँदछ। अनि त्यसको मतलब चाहिँ यही हो कि जब हामी चाहिँ होइन, जब हामी चाहिँ परमेश्वरमा भय राख्दछौँ तब हामीलाई परमेश्वरले हाम्रो बारेमा चाहिँ उहाँले के भन्छ, उहाँले हामीलाई सुन्दरता सुन्दरी भन्नुहुँदछ, त्यो पनि परम सुन्दरी स्त्रीहरू भन्दा पनि होइन। अनि यहाँनिर संसारभरि कति धेरै सुन्दरता हुँदछ होइन, त्यो सबै कुरा भ्रमणात्मक हो अथवा क्षणिक छिनमै जाँदछ, टली जाँदछ, तर सधैँभरि रहने सुन्दरता चाहिँ एउटै हो, जुन सुन्दरता चाहिँ परमेश्वरमा भय राख्नु हो, जुन सुन्दरताले चाहिँ हामीलाई सधैँभरि अनन्त जीवनसम्म, अनन्तसम्म चाहिँ हामीलाई सुन्दर देखाइबस्दछ। कुन सुन्दरता हो त्यो? त्यो सुन्दरता चाहिँ जब हामी ख्रीष्टमा सुम्पिँदछौँ आफ्नो जीवन होइन, अनि त्यो सुन्दरताले चाहिँ हामीलाई जहिल्यैभरि जहिले पनि हामीलाई सुन्दर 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 बनाइराख्दछ अनि त्यो चाहिँ अनुहारको सुन्दरता होइन, त्यो चाहिँ हामीले ख्रीष्टमा गर्नुपर्ने समर्पणको सुन्दरता हो। अनि कति धेरै चाहिँ हामीले उहाँमा चाहिँ सुम्पेको छौँ। यहाँनिर 6:3 भन्दछ, म मेरो प्रेमीको हुँ। यहाँनिर भन्दछ, म चाहिँ मेरो प्रियाको हुँ र मेरो प्रिया मेरो हुनुहुँदछ। के हामीले यस्तो भन्नु सकेको छौँ ख्रीष्टलाई, ख्रीष्ट तपाईँ मेरो हुनुहुँदछ अनि म चाहिँ तपाईँको हो? यो भन्नु सक्नु पर्दछ, होइन? यो कुराहरू भन्नु सक्नु पर्दछ। अनि यो कुराहरू चाहिँ त्यतिखेर निस्किँदछ जतिखेर हामीहरूले चाहिँ के अरे हामीले चाहिँ आफ्नो सारा हृदय अनि सारा प्राण अनि सारा शक्तिले चाहिँ उहाँलाई प्रेम गर्दछौँ। अनि त्यतिखेर मात्रै भन्नु सक्छौँ, जसले भन्नु सक्दछ यो कुराहरू, होइन? मैले अहिले दोहोऱ्याउनु लगायो भनेदेखि हामी सबैले भन्नु सक्दछौँ। अनि संसारमा भएको व्यक्तिहरूलाई मैले दोहोऱ्याउनु लगायो भनेदेखि सबैले भन्नु सक्दछ, मेरो प्रिय मेरो के अरे म तपाईँको हो ख्रीष्ट अनि तपाईँ मेरो हुनुहुँदछ भन्ने बारेमा सबैले भन्नु सक्दछ। तर के यो काममा चाहिँ पुगेको छ कि हाम्रो गर्ने हरेक कार्यहरूमा, दैनिक गर्ने कार्यहरूमा के हामीहरूले यो भन्नु सकेको छौँ अथवा यो जानेको छौँ कि त ख्रीष्ट चाहिँ हाम्रो हुनुहुँदछ अथवा मेरो हुनुहुँदछ अनि म चाहिँ ख्रीष्टको हो भन्ने बारेमा के दैनिक जीवनभरि नै हामीहरूले यो दिमागमा अथवा हाम्रो शक्तिमा के यो राखेको छौँ कि त, होइन? अनि यदि राखेको छौँ भनेदेखि चाहिँ एउटा कुरा निस्किन्दछ, जो चाहिँ हो ख्रीष्टको प्रशंसा अनि ख्रीष्टलाई गर्नुपर्ने वर्णन। अनि यो कुराहरू यदि निस्केको छैन भनेदेखि हामीले फेरि पनि सोच्नु पर्दछ कि हामीहरूले ख्रीष्टलाई चाहिँ भनेको छैनौँ मेरो प्रिय अथवा तपाईँ मेरो हो अनि म तपाईँको हो भनेर भनेको छैनौँ। अनि यो कुराहरू भन्यौँ अथवा यो कुराहरू चाहिँ होइन त्यतिखेर मात्रै निस्किन्दछ जतिखेर हामीहरूले चाहिँ आफ्नो जीवन सुम्पिन्दछौँ। अनि यहाँनिर श्रेष्ठ गीत चाहिँ कतिसम्म छ भनेदेखि 8सम्म छ। श्रेष्ठ गीत 8सम्म छ। अनि 8सम्म चाहिँ श्रेष्ठ गीत भए छ भनेदेखि होइन। अनि त्यहाँदेखि यो श्रेष्ठ गीत चाहिँ हामीले बुझ्यौँ कि श्रेष्ठ गीत चाहिँ ख्रीष्टले गर्नुपर्ने, ख्रीष्टले दिनुभएको बलिदान अनि ख्रीष्टले गर्नुभएको प्रेम चाहिँ प्योर अथवा सुन्दर छ। अनि त्यस्तै नै हामीले गर्नुपर्ने प्रेम पनि सुन्दर हुनुपर्दछ अथवा असल हुनुपर्दछ। अनि हाम्रो प्रेमी ख्रीष्टलाई चाहिँ हामीले जहिले पनि प्रशंसा गर्नुपर्दछ। उहाँ प्रशंसाको योग्य हुनुहुँदछ। उहाँ जस्तो प्रशंसाको योग्य अरू कोही पनि छैन। यो कुरा हामीले स्पष्टसँगले जान्नुपर्दछ। अनि जुन यो कुरा चाहिँ हामीले स्पष्टसँगले जान्नुपर्दछ। अनि के अरे अर्को चाहिँ के हो भनेदेखि अनि हामीले अर्को कुरा के जान्नु पर्दछ भनेदेखि यहाँनिर चाहिँ जब हामीले आफ्नो प्रिय अथवा हाम्रो श्रीमान अथवा श्रीमतीको प्रशंसा अथवा हामीले चाहिँ कुराभन्दा अरू व्यक्तिको कुरा हामीले बढी गरिरहेको छौँ भनेदेखि अनि यो कुरा जान्नु पर्दछ कि हामीले आफ्नो श्रीमान अथवा श्रीमतीलाई आफ्नो जीवन सुम्पेको छैनौँ अथवा प्रेमै गरेको छैनौँ। अनि त्यस्तै नै ख्रीष्टलाई पनि ख्रीष्टभन्दा बढी चाहिँ हामीले अरू कुनै व्यक्तिको अथवा कुनै कुराहरूको बढी प्रशंसा गरिरहेको छौँ भनेदेखि चाहिँ हामीले चाहिँ जान्नु पर्दछ कि हामीले ख्रीष्टलाई भन्दा बढी अरू कुनै थोकलाई प्रेम गरिरहेको छौँ। अनि साँच्चै नै ख्रीष्टमा चाहिँ हाम्रो सारा जीवन सुम्पिनु पर्दछ। उहाँ हुनुहुँदछ अनन्तको प्रेमी, उहाँ हुनुहुँदछ सबै कुराको प्रेमी अथवा अनन्तसम्म प्रेम गरिरहनुहुने परमेश्वर उहाँ हुनुहुँदछ। अनि उहाँले बाहेक अरू कसैले प्रेम गर्नु सक्दैन, होइन? न त हाम्रो श्रीमती न त हाम्रो श्रीमानले। हाम्रो श्रीमती श्रीमान त यो संसारभरिको लागि क्षणिक हो, होइन? तर अनन्तको प्रेम चाहिँ ख्रीष्टमा छ। अनन्तको प्रेम चाहिँ उहाँले गर्नुहुँदछ। अनि जुन प्रेमबाट हामी नअम्क्यौँ अथवा जुन प्रेमलाई चाहिँ हामीले समातेर राखिराखौँ, अनि जुन प्रेमलाई जब हामी समात्दछौँ तब हामीहरू अनन्तको लागि उहाँले हामीलाई वर्णन गर्नुहुँदछ। उहाँले हाम्रो सुन्दरताको, उहाँले हामीले गरेको समर्पणताको, उहाँ हामीले गरेको प्रेमको उहाँले हाम्रो वर्णन गर्नुहुँदछ। अनि जुन वर्णन चाहिँ त्यतिखेर निस्किन्दछ, त्यतिखेर निस्किन्दछ। अनि होइन कुनै कुनै अथवा के अरे हाम्रो श्रीमतीहरूले हामीहरूले उनीहरूले पकाएको खानाको जब मिठो हुँदछ तब श्रीमानहरूले वर्णन गर्दछ कति मिठो पकाएको भनेर, होइन? अरू अरू कुरा के हो भनेदेखि जब श्रीमतीले कुनै थोकमा सहायता गर्दछ अथवा धेरै अप्ठ्यारो भएको थोकमा राम्रो आइडियाहरू दिँदछ तब हामी श्रीमानहरूले वर्णन गर्दछ कि कति धेरै मजाले सोच्नु सकेको भनेर, होइन? अनि त्यस्तै नै वर्णन गर्नुहुँदछ ख्रिस्टले नै हाम्रो। अनि ख्रिस्टले त्यतिखेर वर्णन गर्नुहुँदछ जतिखेर उहाँ हामी चाहिँ उहाँसँग चाहिँ साथमा हुँदछौँ। जब उहाँ बादलमा आउनुहुँदैछ अनि बादलमा आएपछि हामी उहाँसँग एक हुँदछौँ, तब उहाँले हाम्रो वर्णन गर्नुहुँदछ, उहाँले हाम्रो सबै आँसुहरू पुछ्नुहुँदछ, उहाँले हाम्रो हरेक कुराहरू चाहिँ त्यतिखेर वर्णन गर्नुहुँदछ जतिखेर चाहिँ उहाँलाई हामीहरू आम्ने सामने भेट्दछौँ। अनि जुन जुन कुराहरूले चाहिँ हामीलाई सान्त्वना दिँदछ, होइन, जुन कुराहरूले हामीलाई सान्त्वना दिँदछ त्यो वर्णन चाहिँ हाम्रो पाउने, त्यो वर्णन चाहिँ पाउनुको लागि चाहिँ यो गर्नु पर्दछ। अनि जुन कुरा चाहिँ संसारमा हामीले गर्नु पर्दछ उहाँलाई भन्दा बढी प्रेम अरू कसैलाई होइन, होइन? उहाँलाई भन्दा बढी प्रेम चाहिँ अरू कसैलाई होइन। दाखमत भन्दा पनि बढी प्रेम चाहिँ, दाखमत भन्दा पनि धेरै लत चाहिँ उहाँको प्रेममा हामी लगाउनु पर्दछ। जुन जुन कुराहरूले चाहिँ हामीलाई सिकाउँदछ, जुन यो श्रेष्ठ गीतले चाहिँ हामीलाई सिकाउँदछ त्यो कुराहरू गर्नुको लागि, होइन? अनि प्रेमीले पनि हाम्रो वर्णन गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई श्रेष्ठ गीतले सिकाउँदछ। अनि अरू कुराले सिकाउँदैन, तर श्रेष्ठ गीतले हामीलाई सिकाउँदछ कि उहाँले हामीलाई प्रेम गर्नु हुँदछ है, उहाँले पनि हाम्रो वर्णन गर्नु हुँदो रहेछ है भन्ने कुरा चाहिँ श्रेष्ठ गीतको किताबले बुझाउँदछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ अनि त्यहाँदेखि म वचनलाई अन्त गर्नेछौँ। प्रभु तपाईँ येशू ख्रीष्टमा हाम्रो प्रेम यसैमा छ कि तपाईँले आफ्नो एकलौटी पुत्र हामीलाई संसारमा दिनुभयो अनि ख्रीष्ट तपाईँले प्रेम गर्नुभयो। कसरी भनेदेखि आफ्नो जीवन बलिदान गरेर। अनि हामी तपाईँको वर्णन गर्दछौँ किनकि परमप्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँले हाम्रो वास्ता गर्नुभयो, हाम्रो फिक्री गर्नुभयो। को चाहिँ प्रेमी होला र आफ्नो जीवन नै सुम्पिने, को चाहिँ यस्तो खालको प्रेमी होला र जुन प्रेमिका चाहिँ आज पापी अथवा तपाईँलाई प्रेम गर्दैन भन्ने ठान्दा ठान्दै पनि परमप्रभु तपाईँले हाम्रो निम्ति बलिदान गर्नुभयो। तपाईँको विरुद्धमा गए तापनि, तपाईँको विरुद्धमा हामी घरिघरि गए तापनि तपाईँले हामीलाई प्रेम गर्नुहुँदछ, वास्ता गर्नुहुँदछ। परमप्रभु तपाईँ हामी धर्मी भएर होइन, हामीले तपाईँलाई वास्ता गरेर होइन, हामीहरू परमप्रभु पापी छौँ, पापी थियौँ परमप्रभु, हामी यति धेरै घृणित थियौँ, तर पनि परमप्रभु तपाईँ हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै नि ख्रीष्ट तपाईँ हाम्रो निम्ति मर्नुभयो। प्रभु तपाईँको प्रेम असल छ, तपाईँको प्रेम दाखमतभन्दा सुन्दर छ, अनि तपाईँको प्रेम महभन्दा पनि मिठो छ। अनि जुन प्रेममा हामी परमप्रभु जुन प्रेममा हामी लागिरहनु सकौँ, ताकि साँच्ची नै परमप्रभु त्यो दिन त्यतिखेर आउनेछ जुन दिनमा परमप्रभु तपाईँलाई हामी आम्ने सामने भेट्नेछौँ अनि तपाईँले हाम्रो प्रेमको बारेमा वर्णन गर्नुहुँदछ। प्रभु तपाईँको वचनमा लेखेको छ, स्याबास विश्वासयोग्य असल नोकर, किनकि तैँले असल कुरा गरेको छस्। परमप्रभु त्यो दिन परमप्रभु तपाईँले भन्नुहुँदछ, मेरो प्रेमी कति धेरै सुन्दरी, मेरो प्रेमी अरू केटीहरूभन्दा, अरू व्यक्तिहरूभन्दा, अरू थोकहरूभन्दा धेरै सुन्दरी छ, किनकि उसले मेरो भया मानेकी छ, उसले मलाई भया गरेको छ, उसले मलाई प्रेम गरेकी छ। परमप्रभु त्यो दिन त्यतिखेर तपाईँले भन्नुहुँदछ हामीलाई, प्रभु म तपाईँमा खुसी छु कि तपाईँमा हामी प्रेम गर्दछौँ, असल प्रेमी हामी बनिनु सकौँ भनेर प्रार्थना गर्दछु। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, के अरे राम्रोसँगले मैले उयो गर्नु सकिनँ होला कि अर्को पालि फेरि पनि मिलनले प्रिपेयर राम्रोसँगले गरेको छ, अर्को पालि यही मिलनलाई दिनेछु अनि अझै धेरै मात्रामा उसले गर्नेछ, किनकि मैले समय पाइनँ प्रिपेयर गर्ने। मैले बुझेको श्रेष्ठ गीतको बारेमा अनि मैले पनि पढेको छु धेरै पढ्नु चाहिँ, तर मैले बुझेको बारेमा चाहिँ म तपाईँहरूलाई भनेको। धन्यवाद। हुन्छ, यो समय म शान्ति दिदीलाई दिन चाहँदछु।
धन्यवाद भाइ तिमनलाई। हाम्रो माझमा श्रेष्ठ गीतको पहिलो अध्याय उहाँले सिधाउनु भएको छ। प्रभुले आशिष गरून्। हामी ताली बजाएर धन्यवाद दिनेछौँ भाइलाई।
यहाँनिर भन्दछ श्रेष्ठ गीत चाहिँ यहाँनिर पुरुषले स्त्रीको निम्ति र स्त्रीले पुरुषको निम्ति गाएका गीतहरू भनेका छन् है। त्यहाँनिर यता यसमा परिचयमा यहुदीहरूले यी गीतहरूलाई परमेश्वर र उनका जनको बिचमा भएको सम्बन्धको, परमेश्वर र उनका जनको बिचमा भएको सम्बन्धको चित्र भनेका छन् भनेको छ है। यहाँनिर परमेश्वरको चाहिँ यहाँनिर परमेश्वर र उहाँको जनको सम्बन्धको चित्र भनेर यसरी यो गीत यसले चाहिँ हामीलाई यसरी सिकाउँदछ। परमेश्वरसँगको हाम्रो सम्बन्ध कतिसम्म हुनुपर्ने रहेछ है। अहिले भाइले भनिराखेको थियो प्रेम प्रेमिकाको बारेमा। आज जसरी प्रेममा मानिसहरू फस्दछन्, ऊ प्रेममा लागि पर्दछ है, यति साह्रो हत्ते हालेको हुन्छ, यति साह्रो कोहीदेखि पनि डराउँदैन होइन। जसरी भए पनि आफ्नो प्रेमिकालाई भेट्नु, प्रेमीलाई भेट्नु, प्रेमिकालाई भेट्नु जुटेको हुँदछ। प्रेम भनेको कुरा कतिसम्म गहिरो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यौँ। त्यसरी नै हामीले पनि ख्रिस्टसँग है, ख्रिस्टले हामीलाई त्यही मुताबिक प्रेम गर्नुभएको छ। ख्रिस्टले जसरी हामीलाई प्रेम गर्नुभएको छ अनि हामीले पनि ख्रिस्टलाई प्रेम गर्नुपर्दछ, आदर गर्नुपर्दछ, परमेश्वरको प्रेममा रहनुपर्दछ भनेर सिकाइराखेको थिएँ। प्रभुलाई धन्यवाद। भाइ तिमनलाई आशिष दिउन् प्रभुले। हुन्छ, प्रभुलाई महिमा भएको होस्। हाम्रो समय बेसी छैन, मात्रै 2-3 मिनट छ। यदि विषय छ भने राख्न सक्नुहुन्छ, तपाईँहरूलाई यो समय। छ विषय?
म राख्नु पर्यो नानी। जय मसीह सबैजनालाई, गुरुबाउ गुरुआमा नानीहरू सबैलाई न्यानो अभिवादन, जय मसीह। साँच्चै नै आजको यो श्रेष्ठ गीतको वचनहरू चाहिँ नानीले हामीलाई प्रचार गरेर सुनाउनु भयो। यसमा साँच्चै नै भर्खर विवाह गरेको दुलहा दुलही कस्तो प्रेम हुन्छ। पानीमा जाँदा पनि सँगै, घाँसमा जाँदा पनि सँगै, दाउरामा जाँदा पनि सँगै, घरमा काम गर्दा मेलापात गर्दा पनि सँगै, अनि त्यस्तो प्रेम गाढा हुन्छ। र परमेश्वरको प्रेम झन् कति गाढा कहिलो, त्यही प्रेम नानीले यहाँ सिकाउनु भयो। धन्यवाद, म खुसी छु। र मेरो लागि प्रार्थना गरिदिनुहोस्। म अलिक यो मार्कीहरूले गर्दा सताइरहेको छु, खाक्रा कुक्रो खोक्छु मर्ने गरेर, यो भुँडी छाला दुख्ने गरेर अपरेसन गरेको भुँडी दुख्छ, अनि कति साह्रो पर्छ है। अनि यहाँ सबैलाई भेटेको छ मार्कीले, खाक्रा खुकु। यो मार्की चाहिँ सबैलाई छ संसारैभरि, सबै चाहिँ परमेश्वरको हातमा सुम्पौँ। हाम्रो प्रेमी परमेश्वर नै हुनुहुन्छ, हामीलाई सबै कुरो जान्ने। प्रभुलाई महिमा होस्। धन्यवाद नानी समयको लागि।
हुन्छ हुन्छ, हामीले विषय सुनेको छौँ। उहाँलाई खोकीले एकदम गाह्रो पारिराखेको छ अनि सर्जरी गरेकोमा चाहिँ एकदमै गाह्रो हुन्छ। मलाई पनि अनुभव छ सर्जरी गर्दा र खोकीको कारणले। उहाँको लागि प्रार्थना गरिदिनेछौँ। कसैको छ भने राख्नु सक्नुहुन्छ, 1 मिनट छ अनि हामी एन्ड गर्नेछौँ। छैन भने हुन्छ, हामी प्रार्थना गर्नेछौँ होला। 8 ठक्कै बजेको छ। हुन्छ, आजको डिभोसनलाई हामी प्रार्थना गरेर एन्डिङ गर्नेछौँ। भोलिको केही छ कि तिमन? कसको छ?
ए, सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सबै कामहरू सिद्धिएको छ अनि हाम्रो यहाँनिर तिनवटा चारवटा कामको लागि आएको थियौँ। अनि अरू कुराहरूमा केही हामीले समय बिताएनौँ, त्यही कामहरूले नै हाम्रो यो समयहरू लगिदियो होइन। अनि त्यसमा हामी पनि लागि पऱ्यौँ र कामहरू गऱ्यौँ। अनि सबै कुरामा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई सबै कुरामा असल सबै कुरामा सहायता गर्नुभयो। अनि बाटोहरूमा सबै कुराहरूमा है। अनि हामीले पनि त्यहाँ घरमा गएर सबै पुरानो कुराहरू डढाएर अनि बाहिरतिर सरसफाइहरू गऱ्यौँ, गोडमेलहरू सबै गऱ्यौँ। अनि जुन कुरामा हाम्रो दुईजना भेना दिदीहरूले हामीलाई सहायता गर्नुभयो। हामी त त्यहाँ यहाँ हुँदाखेरि त अल्याङ टल्याङ मात्र हुन्थ्यौँ है, हामी दुईजना मात्र हुनुभयो, तर उहाँहरूले हामीलाई सबै कुरामा सहायता गर्नुभयो। अनि धन्यवाद। अनि तपाईँहरूको प्रार्थनाले गर्दाखेरि हामी यहाँनिर आइपुग्न सक्यौँ। अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अब हाम्रो 11 दिन जति बाँकी होला सायद, अनि यो 11-12 दिन बाँकी होला। अनि त्यो फ्लाइटको लागि पनि प्रार्थना गरिदिनु भएको होस्। अनि सबै कुरामा परमेश्वरले सहायता गर्नुभएको होस् भनेर। अनि भोलिको सूचना पनि म हेरिदिन्छु ल यहाँनिर। अक्टोबर, नोभेम्बर, डिसेम्बर आयो यो होइन। भोलि चाहिँ इन्ट्रोडक्सन छ।
जेम्स।
जेम्सको इन्ट्रोडक्सन छ, लीला दाजुको भोलि जेम्सको इन्ट्रोडक्सन छ। अनि याकुबको, अनि कर्ण दाजुको लिड छ। अनि याकुब 1को 1देखि 18सम्म रन मामाको वचन छ पर्सि, अनि मोहन फुपू लिड छ।
फुपूको लिड
अनि स्याटरडे
जनवरी 1मा।
जनवरी 1मा चाहिँ नरु दिदीको वचन छ।
मिना
याकुब 1को 19देखि 27सम्म मिना दिदीको लिड छ। अनि जनवरी 3मा याकुब 2को 1देखि 13सम्म डेभिडको वचन छ, अनि पवित्र दिदीको लिड छ। अनि जनवरी 4मा याकुब 2को 14देखि 26सम्म अभिषेकको वचन छ, अनि आमाको लिड छ। अनि जनवरी 5मा याकुब 3को 1देखि 18सम्म गोपीलाल भेना भन्नु उता दाजुको वचन छ, अनि रन मामाको लिड छ। अनि हामी त्यहाँदेखि तल जनवरी 6मा अनि हामी एउटा टपिकमा फेरि पनि हेर्न गइरहेको छौँ। अनि यति नै छ सूचना।
हुन्छ, हामीले 3 सम्मको याकुब 3 अध्यायसम्मको जुन सूचनाहरू सुनिसकेका छौँ, जसलाई परेको छ तपाईँहरू तयारी भएर आउन सक्नुहुनेछ याकुबको पुस्तकबाट। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। विषयहरू सुनेका छौँ, सबै कुरोमा प्रभुले सफलता दिनुभएको छ। पुष्पा, तिमन र राधिका उहाँ मम्मीलाई सबै कुरोमा सफलता दिनुभएको लागि धन्यवादको प्रार्थना गर्नेछौँ ल। हुन्छ, म प्रार्थना गर्नेछु। धन्यवाद सर्वश्रेष्ठ परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई सुरुदेखि आखिरीसम्म सहायता गर्नुभयो। अनि प्रभु मलाई लिड गर्नमा साथ दिनुभयो। गाएको कोरस भजनले प्रभुलाई उचाल्न पाएँ, प्रभुलाई धन्यवाद। अनि प्रार्थना गर्छौँ विशेष गरेर भाइ तिमनलाई श्रेष्ठ गीतको जुन अध्यायबाट प्रभु हामीले जे जति सिक्न पायौँ, सुन्न पायौँ, परमेश्वर बुवा आफ्नो छोराको मुखबिन्दुमा हुनुभयो। प्रेम भनेको कस्तो हुँदछ, कसरी प्रेम गर्नुपर्दछ, प्रेमप्रति कसरी मोहित भएको कुराहरू पाउँदछौँ, प्रेमप्रति यति साह्रो गाढा तरिकाले प्रभु आज नसालु पदार्थमा मानिसहरू लागि पर्दछन्, त्यसरी नै आज परमेश्वरको प्रेमप्रति हामी पनि लागि पर्नु पर्दछ भनेर हामीले सुनिराखेका थियौँ। ती दाखमद्य भन्दा पनि महत्त्वपूर्ण प्रभु साँच्चै नै जुन प्रेमको बारेमा हामीले सिक्न सक्यौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ ख्रीष्टले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, यति गहिरो प्रेम गर्नुभएको छ, सागरभन्दा पनि चौडा प्रेमले हामीलाई प्रेम गर्नुभएको छ, गहिराईले प्रेम गर्नुभएको छ। अनि साँच्चै नै प्रभु आज त्यो प्रेममा हामी छौँ। अनि त्यसरी नै परमेश्वर तपाईँसँगको हाम्रो असल सम्बन्ध, प्रेमको सम्बन्धमा हामी अघि बढ्न सकौँ भनी प्रार्थना गर्दछौँ। हे परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँलाई आदर गर्दछौँ, तपाईँलाई इज्जत गर्दछौँ। जसरी तपाईँले हामीलाई आदर गर्नुहुन्छ प्रभु, आफ्नो छोराछोरी भनेर सम्बोधन गर्नुभएको छ प्रभु, त्यसरी नै तपाईँ सृष्टिकर्ता परमेश्वरलाई हामीले पनि असल तरिकाले हाम्रो सृष्टिकर्ता हुनुहुन्छ भनेर सम्बोधन गर्न आवश्यकता छ। हे परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद। आफ्नो छोराको मुखबिन्दुबाट बोल्नु भएको लागि धन्यवाद। तपाईँ परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न। प्रभु, सबैलाई एक समानले प्रेम गर्नुहुने परमेश्वरलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। पापीलाई होस् या धर्मीलाई होस्, सबैलाई एक समानले एउटै घाम जुन तारा दिनुहुने, एउटै मौसम दिनुहुने परमेश्वरलाई विशेष गरेर धन्यवाद चढाउँछु। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। धन्यवाद प्रभु। प्रार्थना गर्छौँ, विषयहरू आएको छन् प्रभु, मेमेले राख्नुभएको विषय तपाईँको हातमा राख्छौँ। उहाँलाई खोकीको आत्माले सताइराखेको छ। उहाँको सम्पूर्ण परिवारलाई, मण्डलीलाई भनी प्रार्थना गर्दछौँ। येशू नासरतको नाउँमा हामी दाबी गर्दछौँ, ती सम्पूर्ण हैजाहरूले सताइराखेको छ, खोकीले दुःख दिइराखेको छ, सर्जरी गरेको शरीरलाई गाह्रो भइराखेको छ। हे प्रभु, आफ्नो छोराको दुखाइलाई प्रभु तपाईँले साँच्ची नै सहने शक्तिहरू दिनुभएको होस्, त्यो खोकीको आत्माहरू हटाइदिनु भएको होस् र चङ्गाइ पाएर प्रभु तपाईँकै महिमा हुन पुगेको होस्। आफ्नो छोरालाई तपाईँले सहायता दिइबक्सिदिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद। सम्पूर्ण ती हैजाहरूबाट, रुगा मार्गी खोकीबाट तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई स्वतन्त्र दिनुभएको होस् भनी प्रार्थना गर्दछौँ। हालेलुया। सर्वश्रेष्ठ परमेश्वरलाई धन्यवाद चढाउँछौँ, प्रार्थना गर्छौँ। बहिनी पुष्पले राखेको विषय तपाईँको हातमा राख्छौँ। सबै कुरोमा प्रभुले सहायता दिइराख्नु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको इच्छा अनुसार उहाँहरूलाई प्रभु जुन जुन ठाउँहरूमा जान उहाँहरूको योजना, उहाँहरूको इच्छालाई तपाईँ परमेश्वरमा भइकन पुरा भएको छ। प्रभुलाई धन्यवाद। र उहाँहरू जुन दिन आउँदैछन् प्रभु, तपाईँको इच्छा अनुसार उहाँहरूलाई जसरी जानु सहायता दिनुभयो, त्यसरी नै प्रभु आउँदो दिनहरूमा पनि प्रभुको सुरक्षा बोल्दछौँ। प्रभु, तपाईँले आफ्नो छोराछोरीलाई सुरक्षाको घेरामा राखिकन तपाईँले साँच्ची नै प्रभु फर्की आउनमा प्रभुले साथ दिनुभएको छ। उहाँको सम्पूर्ण गन्तव्यमा प्रभुले सुरक्षा दिइबक्सिदिनुहोस्। आजसम्म सुरक्षा दिनुभएको छ, सफलता दिनुभएको छ। प्रभुलाई नै महिमा भएको होस्। धन्यवाद। उहाँहरूको जुन दिनको फ्लाइट छ प्रभु, तपाईँले सुरक्षा दिनुहोस्। सबै कुरोको बन्दोबस्त परमेश्वर तपाईँ हुनुहुन्छ। उहाँहरूलाई सबै कुरोमा सहायता अनि सफलता दिइबक्सिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद। तपाईँको कुशलताको लागि, सुरक्षाको लागि, दिनुभएको सहायताको लागि विशेष धन्यवाद दिन्छौँ। Thank you प्रभु। प्रार्थना गर्छौँ हाम्रा सम्पूर्ण परिवारहरू, मण्डली परिवारहरू, हाम्रा सेवक सेविकाहरू सबै तपाईँको हातमा राख्छौँ। हाम्रो मण्डलीमा भएका वृद्ध आमाहरूलाई, सम्पूर्ण बाबाहरूलाई, सम्पूर्ण प्रभु गर्भका बालकहरूदेखि लिएर सबैलाई प्रभुको सुरक्षा बोल्छौँ। प्रभु, तपाईँको निगाह, तपाईँको करुणा कृपा रहेको होस्। धन्यवाद प्रभु, तपाईँको इच्छा अनुसार हामीलाई बचाइराख्नु भएको छ। तपाईँको अँगालोमा, तपाईँको छहारीमा, तपाईँको छत्र छायामा प्रभुलाई धन्यवाद। यो 2021मा दिनुभएको सुरक्षा र सहायता सफलताका लागि विशेष गरेर धन्यवाद चढाउँछौँ। नयाँ वर्षहरू आइराखेको छ प्रभु, केही मात्र दिन छ प्रभु, तपाईँकै हातमा राख्छौँ। तपाईँको इच्छा अनुसार हामीलाई नयाँ वर्षहरू देख्न भेट्न प्रभुले साथ दिनुभएको होस्। तपाईँको इच्छामा छोड्छौँ प्रभु। तपाईँलाई धन्यवाद। महिमा आदर तपाईँलाई चढाउँदै बाँकी जीवन तपाईँकै हातमा। जबसम्म हामी भेट्दैनौँ तबसम्म हाम्रो सम्पूर्णका जीवन तपाईँ येशूमा राख्दै प्रार्थना सुनेर ग्रहण गरी बक्सिनुहोस्। उनी माया गर्नुहुने जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
जय मसीह। सबैलाई।
जय मसीह सबैजना।
धन्यवाद।
जय मसीह शान्ति दिदी, जय मसीह दिना दिदी, जय मसीह।
जय मसीह।
जय मसीह दिदी।
जय मसीह।
जय मसीह कमला दिदी।
पुष्प पनि पुरा मोटाएको जस्तो छ।
जय मसीह बोजू।
त्यो रेकर्डिङ हटाउनु नि, रेकर्डिङ गर्ने मान्छेले चाहिँ।
रेकर्डिङ भइरहेछ।